महाकुम्भमा भागदौड, 14 जनाको मृत्यु। महाकुम्भ मेलाको क्रममा गए राति करिब 1:30 बजे प्रयागराजको सङ्गम किनारामा भागदौड मच्चिँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी भने घाइते भएका छन्। दैनिक भास्करका अनुसार स्वरूप रानी अस्पतालमा 14वटा शव पोस्टमार्टमका लागि पुर्याइएको छ। यद्यपि प्रशासनले मृत्यु वा घाइतेहरूको संख्याको बारेमा औपचारिक जानकारी नदिएको समाचारमा उल्लेख छ। भागदौडपछि प्रशासनको अनुरोधमा अमृत स्नान रद्द गरिएको छ। सङ्गम नाकामा अत्याधिक भिड भएकोले यो निर्णय गरिएको अखाडा प्रसिद्ध अध्यक्ष रविन्द्र पुरीले बताए। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले फोनमा मुख्यमन्त्री आदित्यनाथ योगीसँग घटनाको बारेमा जानकारी लिएका छन्। होलहल्लाका कारण एकाएक भागदौड मचियो। केही महिलाहरू भुइँमा लगेर मानिसहरू तिनीहरूलाई कुल्ची मिल्ची गर्दै हिँडे। दुर्घटनापछि 70 भन्दा बढी एम्बुलेन्सहरू सङ्गम किनारामा पुगेका थिए। यसै मार्फत घाइते र मृतकलाई अस्पताल लगियो। दुर्घटनापछि एनएसजी कमान्डोहरूले सङ्गम किनाराको जिम्मेवारी लिएका छन्। सङ्गम नाता क्षेत्रमा सर्वसाधारणको प्रवेश निषेध गरिएको छ। भिड बढ्न नदिन प्रयागराज सहरसँग सिमानामा रहेका सबै जिल्लाहरूमा भक्तजनहरूको प्रवेश प्रतिबन्ध लगाएको समाचारमा उल्लेख छ।